के भयो के भयो के भयो? के भयो?
वर्तमान विशेष सन्दर्भमा चाहिँ हिजो मात्रै ठुलो रूपमा चाहिँ घटना घटेको छ। नेपाली ब्रु अर्थात् कुमार थापा मगरले चाहिँ आफ्नै श्रीमतीलाई धारिलो हतियार प्रयोग गरेर हत्या गरेको अवस्था देख्न सक्नुहुन्छ। विशेष गरिकन पछिल्लो समयमा सामाजिक सञ्जालमा एकदमै चर्चित भाइरल भइरहेको नेपाली ब्रो अथवा नेपाली रेस्लर चाहिँ आफ्नै श्रीमतीलाई किन चाहिँ धारिलो हतियार प्रयोग गरेर मार्यो, त्यसरी चाहिँ हत्या गरिएको भन्ने विषयमा र विशेष गरिकन अहिले बालाजु प्रहरी चौकी पुरै रूपमा चाहिँ घेराबन्दी गरेको छ र कुमार थापा मगर अर्थात् नेपाली ब्रोलाई चाहिँ अब फाँसीको सजाय सुनाउनु पर्छ भनेर आन्दोलनकारीहरूको माग रहेको छ। यसको विषयमा यतातत्र सर्वत्र बजारमा चाहिँ पुरै फैलिरहेको छन् र यसको विषयमा के भन्न चाहन्छ हामीसँग हुनुहुन्छ अहिले विशेष गरेर पछिल्लो समयमा जल्दो बल्दो नेता पनि हुनुहुन्छ र उहाँ चाहिँ पहिचानवादी नेता हुनुहुन्छ। उहाँसँग विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्ते सर।
नमस्कार हाम्रो अखबार न्युज श्रोताहरूलाई।
पछिल्लो समयको यो बालेन सरकार आएपछि अहिले चाहिँ चौथरी रूपमा विवाद पनि निस्किएको छन्, त्यसको साथै नुवाकोटमा पनि घटना भएको छन् र त्यसको साथै पछिल्लो समयमा अहिले मात्र हिजो मात्र जुन लोलाङमा एउटा घटना पनि घटेको छन्, यसको विषयमा कसरी हेर्नुभएको छ तपाईँ?
मैले पनि यो सामाजिक सञ्जालमा थाहा पायो जुन किसिमको जुन घटना चाहिँ भएको चाहिँ अब सामाजिक सञ्जाल भएको छ, अहिले बालाजु चौकी घेरिरहेछ भने मैले हेरिरहेको छु। तर यसरी चाहिँ एउटा न्याय पाउन लागि अहिले जनताले चाहिँ चौकी घेर्नुपर्ने चाहिँ यो चाहिँ एकदम दुर्भाग्य हो र जनताले दबावै दिनुपर्ने न्याय पाउनु त्यस्तो हुनु नहुने हो। यो हिजो पनि थियो, अहिले पनि त्यो चाहिँ संस्थागत नै भइरहेछ। तर एउटा किसिमको घटना भइहाल्यो, अब जसरी मान्छेको हत्या भइरहेछ, हत्या भएको कुरालाई चाहिँ तपाईँ कानुनी कारबाही गरिदिनुपर्छ। हत्यासँग जनता उठ्नुपर्ने, जनताले तपाईँको चाहिँ चौकी घेर्नुपर्ने भने यो चाहिँ तपाईँको एकदम लजमर्दो कुरा हो देशको लागि। र यो सामाजिक सुशासनको कुरो गरिरहेछ, यो चाहिँ निष्पक्ष सुशासनहरू चाहिँ राम्रो कार्यान्वयन भएको छैन भन्ने कुरा चाहिँ प्रश्न देखिरहेको छ।
तपाईँको नजरमा त्यो व्यक्तिलाई जो चाहिँ हत्याकाण्डमा संलग्न भएको छन् त्यो व्यक्तिलाई कस्तो किसिमको चाहिँ कारबाही गर्नु आवश्यक छ तपाईँको?
यो त अब अहिले चाहिँ अहिले बनाएको
नियतवश लखेटी लखेटी मारेको अवस्था देख्न सक्नुहुन्छ आफ्नै श्रीमतीलाई,
यो त अब जन्मकैदको सजाय छ हाम्रो नेपालमा होइन। अब फाँसीको सजायको त अहिले बनाएको छैन नेपालमा। बुद्ध
तर फाँसीको सजाय नै सुनाउनु पर्छ भन्ने धेरै मान्छे छ यत्रतत्र सर्वत्र।
अब एउटा माग हो, माग यो माग हो, यो माग चाहिँ त अब फाँसीको सजाय पनि गर्न सक्छ। हुन त अब बुद्ध जन्मेको देशमा फाँसीको सजाय नराखौँ भनेर चाहिँ यहाँ चाहिँ हदैसम्म कारवाही हुनु आजीवन कारावासको जुन छ, मैले पनि त्यही भन्न चाहन्छु। कानुन भएको कुराहरू आजीवन कारावास हुनुपर्छ। यो तत्काल चाहिँ सरकारले सार्वजनिक गर्नुपर्छ। यसरी जनताले चाहिँ दुःख पाएर चाहिँ जनताले चाहिँ कानुनी कारवाहीको लागि चौकी घेर्नुपर्ने अवस्था चाहिँ सिर्जना गर्नु हुँदैन। र यो गर्ने पर्ने वातावरण जुन किसिमको सरकारले त्यहाँको जुन अहिलेको प्रहरीले जुन
पछिल्लो समयमा चाहिँ सर, जस्तो कि अब हामी धेरै लामो कुरा पनि नगरौँ, बालेन सरकार आएपछि जताततै चाहिँ होइन दुर्घटना भएको कुराहरू, हत्या भएको कुराहरू, अस्ति मात्र नुवाकोटमा चाहिँ होइन दुई दाजुभाइको हत्या भयो नुवाकोटमा, तपाईँलाई थाहै भएको होला, तामाङ रहेछ, तामाङको चाहिँ नुवाकोटमा हत्या भयो।
मैले सुने
फेरि यता चाहिँ तपाईँको चाहिँ तपाईँलाई थाहा भएको छ पाटनमा पनि चाहिँ दुई भाइको हत्या भएको छ र यता फेरि जरङ्गुमा चाहिँ लोलाङ जरङ्गुमा पनि आफ्नै चाहिँ श्रीमानले आफ्नै श्रीमतीलाई चाहिँ यसरी चाहिँ रड प्रहार गरेर, खुकुरी प्रहार गरेर तटपाई तटपाई मारेको छ। बालेन सरकार कमसल भएको हो अथवा गृहमन्त्रीको कमी भएको कारणले गर्दा अहिले चाहिँ यो किसिमको चाहिँ समस्याहरू, यो किसिमको दुर्घटनाहरू घटिरहेको हो?
हो, त्यो पनि एउटा हो। बाले अब गृहमन्त्री छैन, एउटा प्रधानमन्त्रीले बालेनले आफूले सम्हालेको छ गृहमन्त्री।
गृहमन्त्री त छैन अहिले नेपालमा।
यसको चाहिँ सबै जस अबजस प्रधानमन्त्रीले लिनुपर्ने हुन्छ। देशमा तपाईँको चाहिँ शान्ति सुरक्षा, सबै जीवधनको सुरक्षा, सबै कानुनी कारबाही गृहमन्त्रीको एकदम आवश्यक छ। तर गृहमन्त्री जस्तो तपाईँको चाहिँ लाई खाली राखेर आफैले सम्हाल्नु भनेको यहाँ चाहिँ केही खोट छ। यो चाहिँ तपाईँको सुशासनको नियमभित्र पर्दैन। त्यसले गर्दाखेरि अब मैले पनि सामाजिक सञ्जाल
कतिपय मान्छेले के भनेको छ भने गृहमन्त्रीलाई चाहिँ गृहमन्त्रीको पद नै बालेन सरकारले सम्हालेको कारणले गर्दा गृहमन्त्रीकोमा कुनै पनि मान्छे नभएको कारणले गर्दा होइन राइट टु रिकलको रूपमा चाहिँ डाइरेक्ट एक्सन लिने मान्छे नभएको कारणले गर्दा यहाँ चाहिँ चोर डकडक्टी विशेष गरेर गर्दा काण्डे काण्ड मचिएको र अपराधीहरूको चाहिँ साम्राज्य खडा भयो भन्ने किसिममा आएको छ नि सर।
होइन, अब त्यसले नै हुनुपर्छ। किनभने जनताले अहिले चाहिँ यसरी चौकी घेर्नुपर्ने जुन किसिमले हत्या भइरहेछ प्रश्न थाहा छ, त्यही पनि जनताले कारबाही हुनुपर्छ भनेर चाहिँ चौकी घेर्नुपर्ने त्यो लगायत मैले पनि यहाँले भने जस्तो काण्डहरू मैले पनि अरू पनि थपिरहेको छु। हिजो नै अर्को एउटा के ठाउँमा एउटा चाहिँ प्रहरीले एउटा लेनदेनको विषयमा प्रहरीले नै तपाईँको मान्छेलाई चाहिँ कुटेर घाइते भएको पनि सामाजिक सञ्जाल देखेको छु भने यता रामेछापको चाहिँ जिल्लामा उमरकोट गाउँपालिका हिमालमुनि चाहिँ भर्खरै पनि एउटा महिलालाई चाहिँ एउटा बलात्कार उद्योगीलाई चाहिँ प्रहरीले चाहिँ कारवाही गर्नुको साटो तपाईँको चाहिँ प्रहरीले नै त्यसलाई चाहिँ दमन गर्ने, कुटपिट गर्ने, चौकीभित्रलाई अनि लेप्चे लगाउने, मिलापत्रको लागि लेप्चे लगाइदिने, आज महिला मर्ने बाँच्ने अवस्था चिज उपचार भइरहेछ।
यता विशेष त हामी यतापट्टि जाउँ न सर, विशेष त तपाईँलाई पनि थाहा भएको कुरा हो, नेपाली रेस्लर भनेको नेपाली रेस्लिङ खेल्ने हो। पहिला चाहिँ तपाईँको भूपो सैनिक पनि हुनुहुन्छ, उनका श्रीमती पनि नेपाली सैनिककै क्षेत्र हुनुहुन्छ। यी क्षेत्रमा लाग्ने व्यक्तिहरू दुई बिच चाहिँ लभ परेर पछि बिहे भयो, बिहे भएपछि अहिले नेपाली सेनाले नेपाली ब्रो भन्नेले चाहिँ विभिन्न मान्छेहरूसँग चाहिँ विभिन्न चाहिँ होइन महिलासँग चाहिँ हिँड्ने खाने त्यस्तो गरिसकेपछि चाहिँ उनका श्रीमतीले मुद्दा हाले, मुद्दा हालेपछि चाहिँ सर्वोच्च अदालतबाट अथवा काठमाडौँ जिल्ला अदालतबाट फैसला भयो। अनि त्यो अंशको दाबीमा चाहिँ अलिकति विवाद निस्किएपछि त्यो अंश चाहिँ उनकै श्रीमतीको नाममा पनि परेपछि त्यो रिसले गर्दा चाहिँ रड र खुकुरी लिएर यसरी चाहिँ प्रहार गरेको अवस्था देखिन्छ। तपाईँलाई थाहा भएकै होला होइन?
मैले पनि सामाजिक सञ्जालमा सुनेको छु, सामाजिक सञ्जालकै हेरेको आधारमा हो। र यसमा चाहिँ पहिला पनि जुन किसिमको चाहिँ अब त्योले चाहिँ एउटा केटीहरू चाहिँ गुमाएर हिँड्ने भन्ने कुराहरू छन्, उसले मुद्दा हालेको कुराहरू छ। यो चाहिँ तत्काल त्यही बेलामा जुन घटना भएको छ त्यो गरेको घटनाले चाहिँ तत्काल चाहिँ त्यसलाई कानुनी कारवाही गरेको भए आज यो अवस्था आउने थिएन। तर यो चाहिँ सानो सानो घटनाहरू चाहिँ तपाईँको कानुनी कारवाहीमा एक्सनमा नजाँदाखेरि व्यवस्था गर्दाखेरि चाहिँ आज यो चाहिँ एउटा आयो। त्यही पनि त्यसरी हत्या भइसकेपछि फेरि अर्को कानुनी कारवाही गर्नको लागि जनता उठ्नुपर्ने, जनताले दुःख पाउनुपर्ने, आवाज उठाउनु, यो चाहिँ देशको बदनाम हो।
यसमा चाहिँ नेपाली त्यो सरकारको पनि कमी कमजोर छ हो, नेपाली संयन्त्रको पनि कमी कमजोर हो यसमा।
एकदम सरकारी कमजोरी, किन अब प्रधानमन्त्रीले
यदि उनले चाहिँ पहिला नै केटीहरू खेलाएको बेलामा चाहिँ यो सरकारले चाहिँ करप झ्याप गरेको भए यो किसिमको घटना हुँदैन थियो होला नि त होइन?
हुँदै हुँदै पहिले नै त्यो कारवाही चाहिँ एक्सनमा गइदिएको भए, कानुनी भए यो घटना हुँदैन थियो। त्यस्तै गरेर यो विभिन्न चाहिँ त्यस्तो घटनाहरू चाहिँ विभिन्न ठाउँमा गएको छ। नेपाल भनेको हिमाली पहाडी ठाउँमा हो, एकदम तपाईँ यातायातको सुविधा छैन, अझै पनि सञ्चारको सुविधा छैन, इन्टरनेटको सुविधा छैन। अब यस्तो ठाउँमा कति घटना हुन्छन्, कतिपय घटना थाहा पनि हुँदैन। अहिले कता कता अलि सामाजिक सञ्जालहरू भएको ठाउँमा के छिटोपुटो हामी थाहा पाउँछौँ। त्यसले गर्दाखेरि यो चाहिँ नेपालले सरकारले हिजोदेखि नै एउटा चाहिँ त्यो थियो भने अहिले यो बालेन सरकारले त गृहमन्त्री जस्तो जिम्मेवार चाहिँ तपाईँको चाहिँ मन्त्रालयमा मन्त्री खाली राखेर आफैले चाहिँ अगाले भने यसको सबै जिम्मेवारी बालेन लिनुपर्छ। यो बालेन सरकारको बालेनले चाहिँ एउटा हामी नेपाली जनताले एउटा युवा आज चाहिँ सरकारमा युवा प्रधानमन्त्री पाएको छु भनेर चाहिँ एउटा चाहिँ
ठ्याक्क भनिदिनुहोस् न सर, तपाईँको चाहिँ आकलनमा तपाईँ त्यत्रो वर्ष राजनीति गरेको आएको मान्छे होइन, संविधानको कानुनको विधा विधा सबै बुझेको मान्छे, अब नेपाली ब्रो अर्थात् कुमार थापा मगरलाई कस्तो किसिमको सजाय दिनुपर्छ नेपालको कानुन अनुसार?
अब मैले बुझेअनुसार यो चाहिँ सर्वोच्च हरण जन्मकैद भन्ने नेपालको कानुनमा लेखिया छ।
कति वर्ष हो त्यो जन्मकैद भनेको चाहिँ?
अब जन्मकैद, सर्वोच्च हरण जन्मकैद भन्दा आजीवन कारावासको पनि सजाय छ अहिले। तर चाहिँ विशेष गरी चाहिँ तपाईँको चाहिँ 26 वर्ष भनेर चाहिँ मैले बुझेको छु। तर यहाँ चाहिँ मैले अर्को पनि भेटेँ, म चाहिँ अब कानुनको प्र्याक्टिस त होइन, त्यही पनि मैले बुझेअनुसार सर्वोच्च हरण जन्मकैद चाहिँ हतेसम्म कारवाही हो। सर्वोच्च हरणको सबै सम्पत्ति हरणदेखि लिएर आजीवन कारावास राख्नुपर्छ भन्ने नै हो। अब फाँसीको चाहिँ अब कानुनहरू अब नेपालमा छैन।
तर पछिल्लो समयमा के पनि गाएको सुनेको छ भने उनका जुन श्रीमती हुनुहुन्छ किशोरी चाहिँ भुजेल हुँदो रहेछ, किशोरी भुजेलले पनि मुद्दा हाल्ने र नेपाली ब्रोको चाहिँ सबै जयजस चाहिँ उनको नाममा गरेर ऊ चाहिँ अर्कैसँग हिँड्न लागेको भन्ने कुरा गरेको कारणले गर्दा त्यो सहन नसकेको र त्यसको साथै अदालतले पनि मुद्दा चाहिँ एकतर्फी मात्र फैसला गरेको कारणले गर्दा त्यो रिसले गर्दा आफ्नो श्रीमतीलाई खुकुरी प्रहार गर्न पुग्यो भन्ने कुरा आएको छ।
अब
यस्तो सवालमा कसरी चाहिँ कानुनको पाटो कसरी जाला?
होइन, कानुनले त अब मलाई त्यो उहाँको कस्तो अंश भन्दा कस्तो भएको छ त्यो त मैले थाहा भएको छैन। तर कानुनले जहाँसम्म छ उहाँहरू कति अंश भएको छ, अंश चाहिँ भाग लगाइ होला। कानुनले तपाईँको चाहिँ उहाँको चाहिँ श्रीमतीले पाउने भाग भयो, अब त्यो श्रीमानले पाउने भाग छोरछोरी छ भने छोरछोरी भाग, सासु ससुराको भाग हुन्छ होइन, आफ्नो भाग छुट्टाकै होला। त्यसमा उसले पाउने भाग त उसले छुट्टाकै होला। त्यसमा अब दिनेले रिस पनि उठ्यो होला, तर के भने रिस उठ्यो भन्दैमा कानुनले पाएको कुरा उसले दिनु नै पर्छ। अब त्योभन्दा पनि पहिला नै तपाईँको चाहिँ अब त्यो त्यहाँसम्म पुग्नुभन्दा पहिला नै अब केटी लिएर हिँड्ने इत्यादि कुराहरू चाहिँ पहिला नै अब चाहिँ सरकारले प्रशासनले चाहिँ च्यापै समाएर कारवाही गरिदिएको भए यो स्थिति आउने थिएन। यदि कारवाही गरेको भए उहाँले मुद्दा हाल्ने अवस्था पनि हुँदैन कि त्यो। त्यसले गर्दा हाम्रो सरकार प्रशासनको संरचना चाहिँ के छ भने तपाईँको चाहिँ एकदम समस्या चाहिँ तल ननिभाउने, त्यसलाई एकदम तपाईँको माथि ल्याउने र राष्ट्र देशकै बदनाम गर्ने।
घटना भएपछि मात्रै चाहिँ ए घटना भयो भन्ने कुरा हो। घटनाको सुरुवातीमा चाहिँ कारबाही पनि नगर्ने, खुल्लेआम छोड्ने, जब घटना भएपछि ए घटना भयो अब चाहिँ उसलाई चाहिँ लानु पर्यो, कानुनी उपचार खोज्ने, त्यो यो संयन्त्र गलत भयो भन्ने कुरा हो तपाईँको।
त्यो पनि त्यो एकदम एकदम गलत भयो। त्यो पनि घटना भइसकेपछि जनताले चाहिँ तब थामी नसक्नु भएपछि चौकी घेर्नुपर्ने, आन्दोलन गर्नुपर्ने, जुलुसै गर्नुपर्ने चाहिँ र त गर्नुपर्ने चाहिँ अवस्था चाहिँ एकदम दुर्भाग्य कुरा हो। यो चाहिँ देशको बदनाम हो यो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के भन्नुभएको छ भन्दाखेरि हाम्रो यदि सरकार आएको खण्डमा कुनै पनि व्यक्तिले नराम्रो काम गरेको बित्थामा एक सेकेन्डमा एक मिनटमा त्यसलाई समातेर कानुनको दफा दफा केलाएर त्यसलाई कस्तो किसिमको सजाय दिनुपर्छ, हामी सजाय दिन्छौँ र सबैले कानुन पाउँछौँ, गरिब निमुख सबैले कानुन पाउँछौँ, न्याय पाउँछौँ अन्यायमा परेका व्यक्तिले भनेर भन्नु भएको छ। तर उहाँकै अहिले सरकार छ, नेपालको अधिकांश ठाउँमा अहिले चाहिँ तपाईँको घटनाहरू भइरहेको छ। एकले अर्काले ठोक्ने, एकले अर्काले हत्या गर्नेदेखि लिएर बलात्कार गर्नेदेखि लिएर हरेक किसिमका घटनाहरू सिर्जित भएको छ। प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री आफ्नै कोटामा राखेको छ। यो सरकार अथवा चाहिँ यो देश चाहिँ कुनै पनि मान्छेको चाहिँ बाउको पेवा जस्तो लाग्छ जस्तो लाग्यो क्या सर। जस्तै माथि सरकार चलाउने व्यक्तिहरूलाई चाहिँ उनीहरूको बाउले कमाएको बाउको वीरता हो त भन्ने प्रश्न उठेको छ कि त्यो बाउको वीरता त होइन नि यो देश।
अब यो रासपा सभापतिले भनेको जस्तो पटक्कै केही पनि त्यो व्यवहारमा आएको भएको छैन। अब जुन बालेन सरकार चाहिँ भएको छ, बालेन सरकारले चाहिँ गृहमन्त्री जस्तो चाहिँ पद चाहिँ खाली रहेको धेरै लामो समय भइसकेको छ। अब यो चाहिँ एकदम देशलाई दुर्भाग्य हो। त्यसले गर्दाखेरि त कानुनको कुरोमा हरेक कुरामा एउटा मिडियामा आएको काठमाडौँको राजधानी जस्तो ठाउँमा त तपाईँको चाहिँ आज चौकी घेर्नुपर्ने अवस्था छ भने आज यो 77 जिल्लाको त्यस पनि जिल्लामा तपाईँको दुर्गम गाउँहरू छन्, नेपालको हिमाली पहाडी मुलुक छ, त्यो एकदम यातायातको साधनहरू छैनन्, समाचारको सुविधा छैनन्, यस्ता त घटना त कति छन् कति छन्।
हजुर
त्यसो भए उपचार भइरहेको छ, त्यो पनि कुरा उठिरहेको छ, त्यो त अझै सामूहिक सन्दर्भमा अहिले आएको छैन।
हजुर।
तर अब यसरी चाहिँ गृहमन्त्री नभएकै कारणले गृहमन्त्रीले चाहिँ नराख्नु नै तपाईँको चाहिँ यो हामीले चाहिँ प्रश्न बालेन सरकारप्रति एकदम तपाईँको चाहिँ अब हामीले यो देशले दुःख पाएको छ र देशको बदनाम भएको छ, जनताले दुःख पाउने मेलो भइरहेको छ, पाइरहेकै छ। त्यस्तो हुनु हुँदैन। यसो भइरह्यो भने तपाईँको जनताले अब सबै जनताहरूले चाहिँ यसलाई चाहिँ अब सङ्गठित रूपमा
कतिपय मान्छेले के भनेको छ भन्दाखेरि यदि चाहिँ यो बालेन सरकारले समयमै सचेत पुऱ्याएन भने फेरि जेनजी आन्दोलन हुन्छ र यो सरकार दुई तिहाई भन्ने सरकार पनि उडाइदिन्छ, राजा महाराजा त यो नेपालमा टिक्न सकेन, यो को नै हो र भन्ने कुरा प्रश्न उठेको छ कि सर।
हो।
बालेन सरकार पनि उडाइदिन्छ भन्ने कुरा गरेको छ।
त्यो त हिजोकै जेनजी आन्दोलन पनि काङ्ग्रेस र एमाले पार्टी थियो, जुन 70 वर्षदेखिको हाम्रो सङ्घर्षको पार्टी पनि थियो, त्यो पार्टी पनि त दुई तिहाई थियो नि। एमाले काङ्ग्रेस केपी ओली त दुई तिहाईकै सरकार हो, दुई तिहाईकै सरकारले पनि जेनजी आन्दोलन भयो भने यो पनि भर्खरै अब चुनावबाट आएको हो, अहिले नै भर्खरै भर्खर 2 महिना पनि 2 महिना भर्खर गर्दैछ भनेपछि यसलाई छिटोसँग भएन भने लामो समय यो पनि टिक्नेवाला छैन। जनता अहिले चाहिँ एकदम बुझिसकेका छ। त्यसले गर्दाखेरि यो चाहिँ छिटो सरकारले बुद्धि पुऱ्याओस्, छिटो तपाईँको चाहिँ यसलाई कार्यान्वयनमा जाओस्। जसरी रविले बोलेको, पार्टीको सभापति रवि लामिछानेले जसरी बोलेको छ त्यो बोलेको अनुसारले सरकारले काम गरोस् भन्ने हामी चाहिँ चाहन्छौँ।
पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत जानु, त्यसको अगाडि चाहिँ प्रधानमन्त्री बालेन शाहले चाहिँ नेपालले पनि भारतको सिमाना मिचिएको छ भन्नुको कारण के हो खास? भारतलाई खुसी बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने भारत जानु हो,
यो
त्यसको एक दिन अगाडि उहाँले यसो भन्नुभयो।
त अब हामीले हेर्दाखेरि त्यस्तै देखिन्छ। अब अहिलेसम्म सुनेको छैन। नेपालको चाहिँ सिमानाहरूमा म गएको छु, कस्तो स्थिति छ भने भारत उतातिर भारततिर गइसकेपछि उता मोटर बाटो छ, बत्ती छ, झिलिमिली छ। यता नेपालतिर हेऱ्यो भने बत्ती पनि छैन, बाटो पनि छैन। कस्तो देखिन्छ भने एउटै एउटै रोड हो, उस्तै जमिन छ, तर उता पारेपट्टि नेपाल छ, एकदम त अब अँधेरो, बाटो पनि नभएको, भए पनि बाटो भए पानी जमेको।
अनि यसैमा क्लियर गर्नुहोस् न, त्यो त अर्कै भयो क्या, यो सन्दर्भमा तपाईँले स्पष्ट भन्नुहोस् न, त्यो गर्नु चाहिँ, त्यो भन्नु चाहिँ भारतलाई खुसी बनाउनको लागि त्यो बनाएको एउटा रचेको प्लान हो त्यो, के हो खास कुरा?
त्यो त तपाईँको चाहिँ नेपालको भूमि भारतले चाहिँ ओगारेको छ। जुन महाकाली लिपुलेखमा भारतीय सेना आएर बसेको छ। अहिले कैलाश जाने तपाईँको चाहिँ मानसरोवर जाने बाटो चाहिँ चाइनासँग दुई देशको सम्झौताबाट यात्रालाई चाहिँ आह्वान गरेको छ भने त्यो भारतले मिचेको जुन चाहिँ तँलाई चाहिँ तपाईँ डाकछोप गर्न लागि चाहिँ नि यहाँ चाहिँ हामी नेपाली सोझाहरूलाई चाहिँ प्रधानमन्त्रीले नेपाली भूमि पनि भारतमा पसेको छ भने कहाँ पसेको छ त भन्नु सक्नु पऱ्यो नि, यो ठाउँ छ भन्नु पऱ्यो नि। त्यो त खालि के भने भारतले खुसी पार्न र भारतलाई जुन किसिमले भारतले जुन हिजोको पार्टीले पनि भारतलाई चाहिँ त्यो जमिन उपभोग गर्न दिएको थियो, त्यसलाई चाहिँ तपाईँको डाकछोप गर्नलाई यता एउटा चाहिँ उसले चाहिँ एउटा कुरा उठायो कि तपाईँको भारतले पनि नेपालमा खाएको
कुटनीतिक फेल गर्नका लागि भन्ने कुरा होइन तपाईँले राख्नुभयो, कुटनीतिक फेल गराउनको लागि होइन खास कुरा चाहिँ।
त्यही नै हो। कुटनीति फेल गर्नलाई नै यो चाहिँ त बोलेको, यो सिधा सिधा भारतले खुसी पाल्न र भारतको चाकरी गर्नलाई यो बोलेको कुरा हो।
हस्, नमस्कार यहाँलाई।
हजुर, ल धन्यवाद है सबैलाई, यहाँलाई पनि।